तपाईँलाई बताउँ, अलिअलि हामी नेतागिरी हौँ, काङ्ग्रेस पार्टीका नेताहरू। बोल्नलाई केही छैन, बोल्न सुरु गरेँ।
दर्शकवृन्द नमस्कार। आज मैले तपाईँहरूको माझमा एउटा गहन विषय लिएर उपस्थित भएको छु। नेपालमा जुन जेनजेड समूह, जुन विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाएको छ, जुन छातीमा गोली खाएर परिवर्तन ल्याएको छ, त्यो व्यर्थ भएको छ। अहिले नेपालमा परिवर्तन भएको भनेको बुढाखाडालाई फालेर, जुन मर्न लागेको बुढालाई फालेर अहिले फेरि आर्यघाटले बुढाइरहेको, पशुपतिको आर्यघाटले बुढाइरहेको बुढी मान्छे ल्याएर नियुक्ति गरेको छ, प्रधानमन्त्री बनाएको छ। यति हो परिवर्तन भएको। अनि अर्को परिवर्तन भएको छ, जुन एमाले चलाइरहेको थियो सरकार पहिला, अहिले एमालेबाट हटेर काङ्ग्रेसले चलाइरहेको छ। किनकि यो तपाईँलाई राखिरहेको भिडियो हो शुसिला कार्कीको। शुसिला कार्की आफैले भन्नुभएको छ कि पहिला नेतागिरी नै काङ्ग्रेसबाटै नेतागिरी गरेरै यहाँसम्म आइपुगेको भनेर उहाँले आफैले भन्नुभएको छ। यति मात्र होइन कि जुन अहिले सञ्चार मन्त्री राखिएको छ पत्रकार भन्ने जग्गा जगदीश खरेल, जुन जगदीश खरेल हो, ऊ पनि एकदम काङ्ग्रेसको क्रियाशील सदस्य नै रहेको प्रमाणित भइसकेको छ, जुन हामी काङ्ग्रेसको पोर्टलमा पनि गएर हेर्न सक्छौँ, हामीले पत्ता लगाउन सक्छौँ आफैले पनि। यति मात्र हो परिवर्तन भएको भनेको, जुन एमाले चलाएको सरकार अहिले काङ्ग्रेसले चलाउन थालेको छ र पहिला भ्रष्टाचार जति थियो अहिले पनि अब भ्रष्टाचार बढ्छ, किनकि यो काङ्ग्रेसको सरकार हो। काङ्ग्रेसमा कति भ्रष्टाचार थियो र कति पैसा उडेको थियो, कति जलेको थियो भनेर जुन हामीले देखिरहेका थियौँ भिडियोमा पनि, जुन आन्दोलन गरिएको थियो त्यो आन्दोलन सफलमा बिचमै घुसपेट भएर र हाइजेक गरेर चाहिँ काङ्ग्रेसले अहिले सत्ता हातमा लिएर जुन आफ्नो मन्त्रीहरू, जुन ऊ सबै मन्त्रीहरू चाहिँ काङ्ग्रेसबाटै नियुक्ति गर्न थालिसकेको हामीले देख्न सक्छौँ। जगदीश खरेल पत्रकार भए पनि उहाँ पनि काङ्ग्रेसका एकदम क्रियाशील सदस्य हामीले काङ्ग्रेसकै पोर्टलबाट पनि देख्न सक्छौँ, सर्च गर्न सक्छौँ भन्दै आज मैले तपाईँहरूको माझमा भएको परिवर्तन, तपाईँहरूले जुन जेनजेड समूह विद्यार्थी भाइ बहिनीहरूले रगत पसिना बगाएर ल्याएको परिवर्तन खासै काम लाग्दो देखिएन। जुन अहिले प्रधानमन्त्री बनिरहेको जुन अहिले शुसिला कार्की रहेका छन्, ऊ भनेको काङ्ग्रेसकै सदस्य, काङ्ग्रेसकै प्रधानमन्त्री बनेको उहाँले आफैले चाहिँ स्वीकार गर्नुभएको छ।
बहस गर्न मैले सुरु गरेँ।
उहाँकै मुखबाट सुन्न सक्नुहुन्छ।
2035 सालको चैत्र महिनाको 12, 14, 15 कति गते, अहिले अब त्यति मेमोरी छैन।
हेरौँ यो भिडियो।
म बहस गर्न भनेर गएँ। अनि एउटा मुद्दा थियो कुनै धनकुटातिर पहाडतिरको धरानको अदालतमा गोपाल खत्री माननीय श्रीमान बेन्चमा बस्नुभएको थियो। अब उहाँ चाहिँ कस्तो भनेदेखि उहाँ मेरो एउटा प्रेरणाको स्रोत गोपाल खत्री अहिले हुनुहुन्न यो दुनियाँमा, स्वर्गीय भइसक्नुभयो। उहाँले चाहिँ मलाई मेरो यो अहिले जुन मेरो उन्नतिको एउटा खुड्किलोमा चाहिँ एउटा चाहिँ उहाँ चाहिँ एउटा के भने ठुलो प्रेरणाको स्रोत भएर आउनुभएको व्यक्तित्व हो उहाँ चाहिँ। अनि मैले सुरु गरेँ, श्रीमानदेखि सुरु गरेँ बहस गर्न। अब हेर्नुहोस्, जुन धरानमा म बस्छु त्यहाँ चाहिँ मेरो 150-200 परिवार आफन्तहरू, मेरो घर त विराटनगर, मेरा काका बाउ भतिजा त्यहाँ 10-20 जना मान्छे मेरो बहस सुन्न आए, मेरो रिलेटिभहरू। अनि बहस गर्न मैले सुरु गरेँ। सुरु गरेपछि अब मैले बोलेँ है, बोल्न त के थियो र, बहस गर्दै गएँ। उहाँ श्रीमान चाहिँ साह्रै एकदम ह्यान्डसम एकदमै हो। अनि बुढा मान्छे मुसु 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 हाँस्नुभयो, मुसु मुसु हाँस्नु, ल त ल ल ल विद्वानजी भयो भयो भनेर भन्नुभयो।